मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद र मन्त्रीहरूबीच प्रश्नोत्तर भएको छ। जुहारी जस्तै देखिने मन्त्री र सांसदको प्रश्नोत्तर कार्यक्रम निकै रोचक र घोचक देखिन्थ्यो। आरोप र प्रत्यारोप केन्द्रित प्रश्नोत्तरमा सांसदहरूले के कस्ता विषय उठाउनु भयो त? एक रिपोर्ट।
सोमबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर भए जस्तै मंगलबारको बैठकमा मन्त्रीसँग सांसदको प्रश्नोत्तर भयो। प्रश्नोत्तरमा खास गरी माओवादी र एमालेका नेताबीच जुहारी जस्तै देखिन्थ्यो। अघिल्लो सरकारमा सत्ता पक्षमा बसेका उनीहरू अहिले कट्टर सत्ता पक्ष र प्रतिपक्षका भूमिकामा देखिँदा नेपाली कांग्रेसका सांसद विवादास्पद विषयमा मौन देखिन्थे। सांसदहरूले विपदका घटना, डेडिकेटेड र ट्रङ्कलाइन विवादको विषय, बंगलादेश आन्दोलनमा नेपाली विद्यार्थीहरूको अवस्था, संक्रमणकालीन विधेयक र अन्य समसामयिक विषयहरूमा मन्त्रीहरूलाई प्रश्न सोधेका थिए। मनसुनी विपद सम्बन्धी विषयमा सांसदहरूले राख्नुभएको प्रश्नमा गृहमन्त्री रमेश लेखकले जवाफ दिनुभएको थियो। विपद पीडितहरूलाई सबै जिल्लामा आवश्यक राहतको व्यवस्था मिलाइएको गृहमन्त्रीले सदनलाई जानकारी दिनुभयो। विपदपछिको खोज उद्धारका लागि नेपाल प्रहरी र भारतीय सुरक्षाकर्मी पनि परिचालन गरिएको जानकारी दिनुभयो।
बाँकी 43 जनाको खोजी कार्य नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल समेतले खोजी कार्य गरिराखेको स्थिति छ। यसै बीचमा पछिल्लो समयमा सरकारले मित्र राष्ट्र भारतलाई पनि खोजी कार्यमा मद्दत गर्नका लागि हामीले आग्रह गरेका थियौँ। त्यस अनुसार भारतीय राष्ट्रिय विपदा मोचन बलका मानिसहरू आवश्यक सामग्री समेत आएका छन् र हाम्रो र भारतबाट आएको एनडीआरएफ को टोलीले संयुक्त रूपमा खोजी कार्य गरिराखेको छ।
उद्योगमा काटिएको विद्युत लाइन र त्यसलाई जोड्न प्रधानमन्त्री केपी ओलीले दिनुभएको निर्देशन बढी चासोका साथ उठाइएको थियो। सरकारले विद्युत महसुल नतिराई व्यापारीको पक्ष पोषण गर्न खोजेको माओवादी सांसदको आरोपलाई एमाले सांसदहरूले प्रतिवाद गर्नुभएको थियो।
आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेश अनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिंह सदनमा ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय,
यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने।
बैठकमा उपस्थित सांसदहरूले गठबन्धन सरकारले उठाएको मुख्य एजेन्डा संविधान संशोधनको विषयमा पनि प्रतिक्रिया जनाएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सत्तारूढ कांग्रेस एमाले दुई दलीय प्रणालीको अवधारणा अघि बढाएको भन्दै आपत्ति जनाउनुभयो। अन्य सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
दुई दलीय प्रणालीको कुरा पनि यहाँ उठेको छ। के लोकतन्त्रमा दुईटा दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दल मध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाले जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन सभामुख महोदय। त्यसकारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनुको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनको एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
महानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अथवा मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर पढाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन।
हामी विश्वमा सत्ता परिवर्तनको ओलम्पिक गेममा पहिला छौँ। त्यति मात्र होइन, क्षमता विहीन युवाहरूको निर्माणमा अन्तिमबाट दोस्रोमा छौँ। त्यति मात्र होइन, नेपालमा जन्मने बच्चाहरू 25% पुड्का र च्याखुरा जस्ता बच्चाहरू जन्मिन्छन्। यो उपहार हामीले विगतबाट प्राप्त गरेका छौँ। यो चुनौतीलाई यो सरकारले सामना गर्नुपर्ने छ।
प्रतिनिधि सभा बैठकमा डेंगी रोगको प्रकोप न्यूनीकरण तथा रोकथाम सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव पनि पेश गरिएको छ। नेपाली कांग्रेसका सांसद प्रतिमा गौतमले पेश गर्नुभएको सो प्रस्तावमा सांसदहरू कुसुमदेवी थापा, सपना राज भण्डारी, सीता मिजार र लीलादेवी बोखिम लिम्बू समर्थक रहनु भएको छ। News desk GNN HD.